ल साथीभाइहरू, आज म फेरि अर्को नयाँ टपिक लिएर आइपुगेको छु। यो पनि इक्जाममा धेरै सोध्ने र यो सम्बन्धी न्युमेरिकल पनि धेरै सोधिरहेको हुन्छ। ल हेर्नुस्, यसमा किर्चफ्स ल भनेछ। किर्चफ्स ल खास गरी हामीले के गरेछौँ, हामीले त ओम्स ल पनि पढेछौँ। ओम्स लमा के थियो, भी इक्वल टु आइआरबाट हामीले यसको एउटा फर्मुला निकालेको थियो ओम्स लबाट। तर हामीले खास गरी ओम्स लको युज गरेर करेन्ट र भोल्टेज हामीले निकाल्न सक्दैनौँ, तर हामीले त्यसैको लागि नै किर्चफ्स ल हामीले निकालेको छ। यसबाट के गर्छौँ हामीले, करेन्ट र भोल्टेज कति म्याग्निच्युड छ त्यो हामीले इजी तरिकाले निकाल्न सक्छौँ। ल हेर्नुहोस्, तर फेरि किर्चफ्स लले दुईवटा फर्स्ट ल, फर्स्ट यसको किर्चफ्स लको दुईवटा ल छ, एउटा फर्स्ट ल र अर्को सेकेन्ड ल। त फर्स्ट लबाट हामी के गर्न सक्छौँ, करेन्ट निकाल्न सक्छौँ र सेकेन्डबाट हामीले के गर्न सक्छौँ, इजी तरिकाले भोल्टेज निकाल्न सक्छौँ। अब हेर्नुहोस्, फर्स्ट ल के छ, किर्चफ्स ल, किर्चफ्स फर्स्ट ल भन्छ यसलाई, र यसलाई करेन्ट ल पनि भन्छ, किनभने यो लको युज गरेर हामी के गर्न सक्छौँ, करेन्ट हामीले निकाल्न सक्छौँ। अब हेर्नुहोस्, फर्स्ट ल के भनेछ, the algebraic sum of current at a junction of an electric circuit is zero भनेको कुरा बुझ्नुहोस्। पहिला हेर्नुहोस्, मान्नुहोस् एउटा यो सी भनेको जङ्सन, जङ्सन भनेको जब जहाँ एक अथवा एक दुई अथवा दुईभन्दा बढी पाथहरू मिल्छ, त्यसैलाई नै त्यो पोइन्टलाई मिल्ने पोइन्टलाई पनि नै जङ्सन भनिन्छ। अब हेर्नुहोस्, मान्नुहोस् एउटा जङ्सन हो जहाँ कतिवटा पाथ मिलिरहेछ, एउटा, दुईवटा र तिनवटा पाथ मिलिरहेछ। मान्नुहोस् यो पाथबाट हामीले कति करेन्ट फ्लो भयो, I1, र यो पाथबाट हाम्रो कति करेन्ट आइरहेछ, I2, र यो पाथबाट कति, यताबाट कति करेन्ट, आउटगोइङ करेन्ट कति गएछ, I3। यसमा हेर्नुहोस्, दुईवटा करेन्ट जङ्सनवरी आइरहेको छ र एउटा के भइरहेछ, जङ्सनभन्दा अरू अपोजिट डाइरेक्सनबाट गइरहेछ यो करेन्ट। अब हेर्नुहोस्, यसमा एकचोटि अझ भन्नुहोस्, यसमा के थियो, the algebraic sum of current at a junction of an electric circuit is zero भनेको यता at a C point, at सीमा के भइहाल्छ, summation of I equal to zero भनेको समेसनलाई के देखाएर आउँछ खास गरी algebraic sum, summation represents the algebraic sum of current is zero भनेर यसले जनायो कता जङ्सन पोइन्टमा। हेर्नुहोस्, अब यसमा के हुन्छ, खास गरी फर्स्ट लमा दुईवटा साइन कन्भेन्सन युज गर्छौँ हामीले। साइन कन्भेन्सन के छ, यसको दुईवटा रुल्सहरू छन्। रुल्सहरू के छन्, करेन्ट त कुनै डाइरेक्सनमा आउन सक्छ, यताबाट आउन आइरहेछ र एउटाबाट गइ पनि रहेछ, र हामीले यो दुवैलाई करेन्टको पनि डाइरेक्सन, म्याग्निच्युड र डाइरेक्सन दुवै हुन्छ। तब हामी हेर्नुहोस्, यसको दुईवटा साइन कन्भेन्सन छ। एउटा फर्स्ट साइन कन्भेन्सन कुन छ, जुन करेन्ट जङ्सनको वरि भने जङ्सन टुवार्ड्स, जङ्सनतिर जुन करेन्ट आइरहेको हुन्छ, हेर्नुहोस् I1 र I2 जङ्सनतिर आइरहेको हुन्छ, त्यसको करेन्टको म्याग्निच्युडलाई हामीले के लिन्छौँ, पोजिटिभ। एकचोटि हेर्नुहोस्, जुन करेन्ट जङ्सनतिर फ्लो हुन्छ त्यसको म्याग्निच्युडलाई हामीले पोजिटिभ लिन्छौँ, र जुन करेन्ट जङ्सनबाट वरि भने अर्को डाइरेक्सनमा जान्छ भने जङ्सनको सँग दूर टाढाको डाइरेक्सनमा गइरहेछ, अवे फ्रम जङ्सन गइरहेछ जुन करेन्ट, त्यो करेन्टलाई हामीले के लिन्छौँ, नेगेटिभ डाइरेक्सनबाट लिन्छौँ। भने एकचोटि करेन्ट फ्लोइङ टुवार्ड जङ्सन माने जङ्सन वरि फ्लो हुने करेन्टलाई के लिन्छौँ, positive current sign convention. त्यस्तै अवे जङ्सन भनेको जुन करेन्ट जङ्सनबाट टाढा गइरहेछ त्यसलाई हामीले नेगेटिभ लिन्छौँ। अब हेर्नुहोस्, यति त हामीले बुझिसक्यो। अब के गर्ने, Applying Kirchhoff's first law, first law किर्चफ्सको लगाएर हामीले के गर्ने, एट कता, एट सी, सी भनेको जङ्सन। एउटा कुरा हेर्नुहोस्, यो किर्चफ्स फर्स्ट ललाई जङ्सन ल पनि भन्नुहुन्छ, किनभने यो रुल हामीले जङ्सन ठाउँमा मात्रै लगाउन सक्छौँ, एउटा डाइरेक्सनमा लगाउन सक्दैनौँ, मात्रै जङ्सन ठाउँमा मात्रै यो ल लगाउन सक्छौँ। हेर्नुहोस्, अब यसमा I1 कता गइरहेछ, टुवार्ड जङ्सन, त्यसलाई लिने पोजिटिभ I1। अब हेर्नुहोस् प्लस, किनभने यो के छ, समेसन, समेसन भन्नाले अल्जेब्रिक सम, त्यो अल्जेब्रिक जोड्ने। I2 toward junction आइरहेछ त प्लस I2, I3 junction भन्दा टाढा गइरहेछ भने प्लस सम त अल्जेब्रिक सम त गर्दै गर्ने, तर यसको डाइरेक्सनमा के भइहाल्छ, minus negative I equals to zero पढेछु योबाट I3 is equals to I1 plus I2 आइसक्यो।
अब हेर्नुहोस्, यो रुल आयो। यो रुल हामीले के हेर्यौँ? जति करेन्ट आइरहेछ भनेको I1 plus I2 is equals to जति करेन्ट गइरहेछ I3। भनेको जति करेन्ट आइरहेछ र जति करेन्ट गइरहेछ त्यो दुवै के छ? बराबर छ भने यो रुलले के फलो गरिरहेछ? कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल पनि फलो गरिरहेछ। यो रुलले के फलो गरिरहेछ? कन्जर्भेसन अफ इनर्जी को कन्सेप्टलाई पनि यो रुलले फलो गरिरहेको छ। यो तपाईँको किर्चफ्स फर्स्ट ल भइसक्यो। अब हेर्नुहोस्, अब यस किर्चफ्सले अझै एउटा सेकेन्ड ल, योबाट फर्स्ट लबाट हामीले के निकाल्छौँ? म्याग्निच्युड अफ करेन्ट, कति मात्रामा करेन्ट फ्लो भइरहेछ कुनै पनि सर्किटमा, त्यो निकाल्यो। अब हेर्नुहोस्, खास गरी किर्चफ्स सेकेन्ड ल, सेकेन्ड ल अथवा किर्चफ्स सेकेन्ड ल, यसलाई के भनिन्छ? भोल्टेज ल पनि भनिन्छ, किनभने यसबाट हामीले भोल्टेज निकाल्ने गर्छौँ, अथवा लुप ल पनि भनिन्छ। यसको मिनिङ बुझ्नुहोस्। हामीले फर्स्ट लमा के भन्नुभएको थियो? जङ्सन ल पनि भनिन्छ, किनभने त्यो हामीले खास गरी जङ्सन जहाँ दुई तिनवटा करेन्टहरू मिल्छ त्यही पोइन्टमा मात्रै निकाल्न सक्छौँ। यस्तैमा यसलाई लुप ल किन भनिन्छ? लुप भनेको क्लोज्ड पाथ, एउटा कुनै हेर्नुहोस् यो पुरै पुरै क्लोज्ड पाथको लागि मात्रै यो किर्चफ सेकेन्ड ल पुरै लागू हुन्छ, त्यसैले यसलाई लुप ल पनि भनिन्छ। अब हेर्नुहोस्, किर्चफ सेकेन्ड लले के भनेछ स्टेटमेन्ट। यसले के भनेछ? कुनै पनि एउटा close loop of electric circuit, हेर्नुहोस् के भनेछ, in a close loop of an electric circuit algebraic sum of EMF is equal to the potential difference across various part of the loop। एकचोटि चाहिँ बुझ्नुहोस्, यसले के भनेछ? कुनै पनि close loop of electric circuit, मान्नुहोस् एउटा सर्किट छ, इलेक्ट्रिक सर्किट पुरै एरेन्जमेन्ट छ, किनभने रेसिस्टेन्सहरू जोडिएको छ। यस एउटा क्लोज लुप यो छ तपाईँको ए बी सी एफ र ए, एउटा यो भयो क्लोज लुप। अर्को तलको हेर्नुहोस्, यो पनि त एउटा के छ? क्लोजै लुप छ, that is F C D E र एफ दुईवटा क्लोज लुप छ। भनेछ कुनै पनि क्लोज लुपमा, कुनै पनि मान्नुहोस् माथिको पार्टको लागि कुनै पनि क्लोज लुपमा के हुन्छ, जति यसको इएमएफ को अल्जेब्रिक सम हुन्छ is equals to the potential difference, भनेको यो रेसिस्टेन्स छ, रेसिस्टेन्सको एक्रसमा नै पोटेन्सियल डिफरेन्स हुन्छ R1, जस्तै R2 को एक्रसमा पनि पोटेन्सियल डिफरेन्स हुन्छ। भनेको जति इएमएफ छ यो पुरै क्लोज लुपमा, यस क्लोज लुपमा जति इएमएफ छ, यो ब्याट्री हुन्छ, त्यसको सेलको त इएमएफ त हुन्छ नि, मान्नुहोस् E1 र E2 छ र तलको लागि E3 होला, केही होला। हेर्नुहोस् अब के भनेछ, माथिको लागि जति इएमएफ को अल्जेब्रिक सम छ, that is summation of E is equals to the potential difference across various part of loop, भनेको समेसन अफ भी। अब भी त डाइरेक्टली त निकाल्न सक्दैनौँ, तब के लेख्छौँ? E is equal summation of equal summation of IR, किनभने ठ्याक्कै हामीले क्वेसनमा के के दिएको हुन्छ त्यसबाट कति करेन्ट फ्लो हुने र कति रेसिस्टेन्स हुन्छ। हामीले के बुझ्यो कि यसलाई अर्को भाषामा कि जति कुनै पनि क्लोज लुपमा जति त्यसको इएमएफ को अल्जेब्रिक सम हुन्छ त्यो कसको बराबर भइहाल्छ? त्यो पुरै सर्किटमा जति पनि करेन्ट र रेसिस्टेन्स दुवैको प्रोडक्टको समेसनको बराबर हुन जान्छ। यो नै तपाईँको किर्चफ सेकेन्ड लले भनेको छ। जस्तै माथिको फर्स्ट लमा हामीले साइन कन्भेन्सन युज गरेको थियौँ, करेन्टको डाइरेक्सन म्याग्निच्युडको लागि पोजिटिभ हुन्छ कि नेगेटिभ, जस्तै यसमा पनि सेम इएमएफ र करेन्टको लागि पोजिटिभ हुन्छ कि नेगेटिभ, त्यो पनि साइन कन्भेन्सन युज गर्छु। अब हेर्नु, यसमा साइन कन्भेन्सनमा के के भनेछ पहिला बुझ्नुहोस्। यसमा साइन कन्भेन्सनमा के भनेछ भनेको इएमएफ र करेन्ट, यदि इएमएफ र करेन्टको के हुन्छ डाइरेक्सन यदि एन्टी क्लकवाइजमा हुन्छ भने पोजिटिभ त्यसको लिने, इएमएफ र करेन्टको डाइरेक्सन पोजिटिभ। के बुझ्नुभयो? यदि एन्टी क्लकवाइजमा इएमएफ ई अथवा आई करेन्टको यदि डाइरेक्सन एन्टी क्लकवाइजमा हुन्छ भने त्यसको म्याग्निच्युडलाई पोजिटिभ लिने, र त्यही यदि हाम्रो मान्नुहोस् क्लकवाइजमा भयो भने करेन्ट र इएमएफ को डाइरेक्सन हामीले नेगेटिभ लिनुपर्छ। यो नै तपाईँको सेकेन्ड लको साइन कन्भेन्सन भइसक्यो। र अब हेर्नुहोस्, अब यति त परिसक्यो। अब हामीले खास अब यो त एप्लाई त गर्नुपर्छ यो कन्सेप्टहरू। अब हेर्नुहोस्, अब एप्लाई कसरी गर्ने? जस्तै मान्नुहोस् ए बी सी एफ र ए मा ए बी सी एफ र ए एउटा मान्नुहोस् यो एउटा तपाईँको के भइसक्यो क्लोज लुप इबिसिएफए एउटाको लागि म हेराउँदै गइरहेको छु। योमा यो रुल कसरी एप्लाई गर्ने हेर्नुहोस्। फर्स्टली के गर्ने, क्वेसन न्युमेरिकल बनाउँदा पनि यही कन्सेप्ट लगाउने। पहिला एउटा सर्कल बनाइदिने, सर्कल बनाएपछि यसको कुनै एउटा डाइरेक्सन लिइहाल्ने, जस्तै यताबाट यताबाट तपाईँले एउटा कुनै डाइरेक्सन बनाउनु भयो। हेर्नुहोस्, हामीले माथि के पढेको थियौँ? एन्टी क्लकवाइज भन्छ भने पोजिटिभ र क्लकवाइज भन्छ नेगेटिभ। त्यो त भइहाल्यो तपाईँको थ्योरी कन्सेप्ट। तर अर्को अब न्युमेरिकल बनाउँदा त्यो कन्सेप्ट कहिले काहीँ गाह्रो हुनसक्छ। त्यसलाई हामीले के गर्ने, त्यसलाई सानो कन्सेप्ट बनाउँदाखेरि के बुझ्ने, यदि मान्नुहोस् एउटामा हामीले पहिला सर्कुलर पाथ लाने, यताबाट कुनै यता डाइरेक्सन बनाइदिए, अथवा तपाईँले कुनैबाट गर्नु सक्छ, यताबाट छ तपाईँ यताबाट गर्नुहुन्छ, कुनैबाट अपोजिट डाइरेक्सन, त्यो फरक पर्दैन। पहिला एउटा सर्कुलर बनाउने र कुनै त्यसको एउटा डाइरेक्सन तपाईँले एसाइन गर्नुहोस्। म यसको इक्जाम्पल बुझाउनको लागि यताबाट यता हेराइरहेको छु। हेर्नुहोस्, अब के बुझ्ने हामीले, यदि करेन्ट अथवा इएमएफको डाइरेक्सन यो एरो गइरहेछ नि, यसकै डाइरेक्सनमा भयो भने त्यसलाई पोजिटिभ लिने, अथवा करेन्ट र इएमएफको डाइरेक्सन यसको डाइरेक्सन एरोहरूको डाइरेक्सनमा गइरहेछ, त्यसको अपोजिटमा भयो भने त्यसलाई नेगेटिभ लिने। अब हेर्नुहोस्, यता इएमएफ छ, यताबाट क्वेसनमा दिएछ, यताबाट करेन्ट के भयो फ्लो भइरहेछ भने यता करेन्ट र इएमएफको डाइरेक्सन यताबाट गइरहेछ। त्यस्तै यताबाट पनि डाइरेक्सन दिएको छ, करेन्ट र इएमएफको डाइरेक्सन यताबाट गइरहेछ। अब हेर्नुहोस्, अब हामीले यसलाई कसरी बुझ्ने। अब हेर्नुहोस्, रुलमा के थियो, E is equals to summation of E is equals to तपाईँको थियो summation of I into R। अब हेर्नुहोस्, फर्स्टमा हेर्नुहोस्, यसको E1 को डाइरेक्सन कताबाट कता गइरहेछ, यताबाट गइरहेछ। तर यसमा हामीले एरो एसाइन गरेको थियो, तब यसको डाइरेक्सन कता गइरहेछ, यताबाट यता। हेर्नुहोस्, यसको डाइरेक्सन छ तपाईँको यताबाट, यो एरो यो हेर्नुहोस्, र यसको डाइरेक्सन यता, यो एरो र यो एरो त दुवै अपोजिट डाइरेक्सनमा भइसक्यो। माथिको एरो यसरी गइरहेछ, तलको एरो यो डाइरेक्सनमा, दुवैको डाइरेक्सन जब अपोजिट भयो त माथिको मेग्निच्युड के भइहाल्छ, माइनस E1। तर अल्जेब्रिक सम छ त प्लस त गर्नै पर्छ, किनकि एउटा अझै E2 छ। अब हेर्नुहोस्, यसको डाइरेक्सन कताबाट गइरहेछ, यताबाट यताबाट आइरहेछ। ल हेर्नुहोस्, यसको डाइरेक्सन तपाईँको तलतिरबाट गइरहेछ र यसको डाइरेक्सन पनि यतैबाट गइरहेछ। हेर्नुहोस्, यसको र यसको एरोको दुवैको डाइरेक्सन त सेम छ, तब के गर्ने, प्लस E2 गर्ने। अब हेर्नुहोस्, त्यस्तै करेन्टको डाइरेक्सन तपाईँको यताबाट यता गइरहेछ र यसको डाइरेक्सन जुन हुन्छ नि त्यसको ठ्याक्कै तल हेर्ने, यसको डाइरेक्सन यताबाट करेन्टको पनि त्यस्तै गइरहेछ, त्यसको तल हेर्ने, यो आयो तपाईँको, यो यताको डाइरेक्सन यताको डाइरेक्सन अपोजिट छ, त्यसमा पनि same minus I1 into R1 गर्ने। रेसिस्ट्यान्सको त मिल्न पोजिटिभ नेगेटिभ नै त भन्न मिल्दैन, मात्रै करेन्टमा मात्रै मिल्छ। अब प्लस किन, किनभने त्यो समेसन अल्जेब्रिक सम छ, त्यसैको लागि प्लस। हेर्नुहोस्, त्यस्तै I2 यताबाट यता गइरहेछ, सेम यसको ठ्याक्कै माथि हेर्ने, जस्तो कि यसको भन्दा यो ठ्याक्कै तल हेरे, यसलाई नहेर्ने, यसलाई र यसको डाइरेक्सन र फेरि तलको नहेर्ने, यसको ठ्याक्कै तल हेर्ने, यसको तल के छ, यो छ। जस्तै अब यता यसको डाइरेक्सन निकाल्नु भने ठ्याक्कै यसको माथि हेर्ने। हेर्नुहोस्, यसको यताबाट गइरहेछ, यसको करेन्टको पनि डाइरेक्सन यस्तै छ, दुवैको डाइरेक्सन मिल्यो भने के गर्ने, पोजिटिभ लिने, I2 into R2, therefore minus E1 plus E2 is equals to minus I1 into R1 plus I2 into R2। यो तपाईँको भइसक्यो। यस्तै कन्सेप्ट लगाएर हाम्रो सेकेन्ड लुपमा पनि निकाल्न सक्छौँ। तसर्थ एकचोटि अझै बुझौँ हामीले के बुझ्यो। यदि एउटा के गर्ने, सिम्पलको लागि एउटा पनि क्लोज लुप तपाईँले बनाए, एउटा क्लोज सर्कल बनाउने, त्यसमा कुनैबाट तपाईँले एउटा डाइरेक्सन मिलाउनुहोस्, कताबाट कता गइरहेछ र हेर्नुहोस् करेन्ट र इएमएफको त्यसको सेमै डाइरेक्सनमा गइरहेछ भने पोजिटिभ लिने, र यदि अपोजिट डाइरेक्सनमा गइरहेछ भने ठ्याक्कै त्यसको नेगेटिभ लिने। तपाईँको यो किर्चफ सेकेन्ड ल अब सिद्धियो र किर्चफ ल नै पुरै सिद्धियो। अब म अगाडिको भिडियोमा यसको खास गरी यो सम्बन्धी जति रिलेटेड न्युमेरिकलहरू छ, दुई तिनवटा क्वेसन सोधिसकेको क्वेसनहरू म ठ्याक्कै लिएर आउँदै गर्छु र त्यो हेरेपछि अझै तपाईँको पुरै कन्सेप्ट क्लियर हुन जान्छ। तबसम्म मेरो च्यानल लाइक सब्सक्राइब गर्नु र धन्यवाद।